अत्यन्तै खुसीको खबर छ, करिब 25 वर्ष पछाडि आज बहिनीले आज आफ्नो जन्मदर्ता प्राप्त गर्दै हुनुहुन्छ। अहिले चौरी देउराली गाउँपालिका वडा नम्बर 5 यो पोखरी चौरी चाहिँ काभ्रे पलाञ्चोकमा हामी आइपुगेका छौँ। आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ, हजुर नमस्कार है। आदरणीय वडा सचिवज्यू हुनुहुन्छ, हजुरलाई पनि नमस्कार। र उहाँहरूको आफ्ना आफन्ती परिवार सबैजना जम्मा हुनुभएको छ, सबैलाई एकमुष्ट रूपमा सम्मान नमस्कार। सबैको परिचयलाई जोड्न मैले भ्याइनँ, त्यसको लागि माफी दिनुहोला। बहिनी उपासना, अहिले उहाँको न्वारनको नाम सीता, अहिले सीताबाट उहाँको नागरिकता बनाइएको छ। सीता, अब सीता पनि हो है नाम तपाईँको। सीता, आज कस्तो लाग्दैछ, खुसी हुनुहुन्छ? बल्ल हाँस्यो, बल्ल हाँस्यो। र आदरणीय अध्यक्षज्यूले आज जन्मदाता अहिले प्रदान गर्दै हुनुहुन्छ, अध्यक्षज्यू सचिवज्यूले केही भनेर प्रदान गरिदिन आग्रह गर्छु।
हामी अब यहाँ जतिजना हामी उपस्थित छौँ, यो सब चाहिँ गरिमाबाई धन्यवाद चाहिँ म अर्जुनभुसाल सरलाई यो हृदयदेखि र यो चौरी देउराली गाउँपालिकाले उहाँलाई धन्यवाद प्रदान गर्दछ। र यो चौरी देउराली वार्ड नम्बर 5 को तर्फबाट र वडा अध्यक्षको हैसियतले मैले पनि मरिमरि धन्यवाद दिन्छु। हाम्रो यो चौरी देउराली 5 को भूमि भनेको एकदम राजनीतिक रूपमा उर्वरा भूमि हो र जुन यो परिवारभित्रबाट हाम्रो एउटा चेली आमाले दुधे बालक लिएर हिँड्नुभयो, आमा कहाँ जानुभयो हामीले अत्तो पत्तो अहिले पनि पाएका छैनौँ। न उहाँको आमा न जीवित हुनुहुन्छ न बितेको हुनुहुन्छ, नानीको मुखबाट सुन्दा चाहिँ मरेको भन्ने कुरा बुझिने आएको छ। र 25 वर्षमा हाम्रो चेली, मेरो पनि यो सन्तान भनेको फुपूको सन्तान पर्छ।
ए
हामी अहिले मेरो उमेर 65 वर्षको भयो, यो परिवार र हामी भनेको जीवनभरि एउटै धुरी हौँ भनेर बसेका हामी वंशावली सन्तान हौँ। मामा चेला फुपू चेला, हाम्रो यो कुटुम्बको हैसियतले थोरै ढकाल थोरै दाहालहरू बढी मात्रामा गौतम, त्यहाँबाट चौलाइ, यस्तो चाहिँ थरका मान्छेहरू। हाम्रो यो जनजाति एक धुरी पनि नभएको वार्ड नम्बर 5 केही सङ्ख्यामा दलितहरू छन्। तर हाम्रो यत्रो चाहिँ हैसियतको जमातको एउटा चेली हामीले अहिलेसम्म कहाँ छ भनेर पत्ता लगाउन सकेनौँ। आज चाहिँ यसलाई पत्ता लगाएर हाम्रो चेली ल्याएर वडा कार्यालयमा जिम्मा लगाएर जन्म दर्ता गराइदिनुहोस्, नागरिकता बनाइदिनुहोस्, मैले फलान ठाउँमा भेटेँ भनेर ल्याउने अर्जुनभुसाल सरलाई मुरीमुरी धन्यवाद दिँदै चौरीबासीको तर्फबाट वडाको तर्फबाट र मैले आजैकै दिनमा उहाँले ल्याएकै दिनमा सचिव सरलाई मैले जन्म दर्ता बनाउन लाएर प्रदान गर्न दिँदैछु। र मैले आफूले नानीको नागरिकताको सिफारिस सीता चौलागाई रुद्रप्रसादको छोरी, जुना चौलागाईको छोरी र यो चौलाई बन्धुको चेली, मेरो पनि चेली, म खुसीका साथ आज यो नागरिकताको सिफारिस प्रदान नानीलाई गर्दैछु भन्दै सबैलाई मेरो तर्फबाट नमस्कार गर्दछु।
एकदम धन्यवाद युवा, धन्यवाद सचिवज्यू, प्रदान गरिदिन आग्रह गर्छु। आज एउटा पढेको एउटा भर्खरको युवा हुनुहुन्छ, केही भन्नुहुन्छ?
ठिक छ सर। सरको भिडियो हेरेपछि मैले नि थाहा पाएको हो उहाँको बारेमा। यसरी बेपत्ता हुनुभएको 25 वर्षपछि पत्ता लाग्यो, यसो यसो भिडियो सुनेको थिएँ। त्यसपछि सरको अरू भिडियोहरू हेर्थेँ म, यसरी धेरै हराएका मान्छेहरू परिवारसँग भेटघाट गराउनुहुन्थ्यो, त्यसको लागि एकदमै धन्यवाद छ। उहाँको पनि परिवारसँग मिलन गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँले पाउने अब यो जन्मदर्ता र सिफारिस उहाँले पाउनुहुन्थ्यो, त्यो पनि हामीले प्रदान गरिसकेका छौँ, त्यसको लागि नि एकदमै
एकदम धन्यवाद आदरणीय वडा सचिवज्यू। आज पढेको एउटा ऊर्जावान व्यक्तित्व आज जसले यहाँ आएर सेवा प्रदान गर्दै हुनुहुन्छ, उहाँको बाँकी दिन पनि म राम्रो होस्। र कस्तो संयोग आज हजुरको साइन, सम्भवतः यो साइनै हजुरको हो होइन, हजुरले साइन गरेर आज एउटा बहिनीलाई चाहिँ यो नागरिकताका लागि जन्मदाता प्रदान गरिदिनु भयो, यसका लागि धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यूले नागरिकताको लागि सिफारिस गरिदिनु भयो, धन्यवाद। र यो सहजीकरण गर्न मुचुल्कामा साइन गरिदिने सबै उहाँहरूका आफ्ना आफन्ती इष्टमित्रहरू सबैप्रति सम्मान। यही हो मानवता। या कसैले कसैको घरको तेरो जग्गा कति छ, तेरो ब्याङ्कमा कति पैसा छ भनेर कसैले सोध्छ र सोध्दैन नि। समाजमा देखाउने भनेको मानवता, सद्भाव हो। यही सद्भाव सबैभन्दा ठुलो सम्पत्ति हो। अरू त घर होला, जाउलो आफ्नै खाने हो, आफ्नै बिस्तारामा गएर सुत्ने हो, ऋण आफ्नै होला, दुःख आफ्नै होला, तर समाजमा एउटा सद्भाव सबैभन्दा ठुलो सम्पत्ति हो, ठुलो वृक्ष हो। त्यो वृक्षलाई जोगाउन हजुरहरूको जुन समाजले जुन कर्म गर्यो, आज आउन पाएकै थिएनौँ, हजुरहरूले प्रक्रिया गरेर सबै जुटेर छलफल गरेर बस्नु भएको रहेछ। यही हो ठुलो कुरा। अरू बाँकी तपाईँहरूले भेटिसकेपछि, नानीलाई देखिसकेपछि थप काम गरिदिनु भयो, म धन्यवाद दिन्छु आदरणीय सचिवज्यू, अध्यक्षज्यू लगायतको सिङ्गो टिम, यहाँ सदस्य जो जो हुनुहुन्छ सबैप्रति पनि मेरो सम्मान छ। यही हो, यो गाउँबाट, यो गाउँपालिकाबाट, यो वडाबाट कोही दुःखमा छन्, अप्ठ्यारामा छन्, कुनै समस्यामा छन्, कोही पढ्न पाएका छैनन्, कोही अल्पत्र छन्, बेवारिसे छन्, केही हाम्रो तर्फबाट सहयोग हुन्छ भने सधैँभरि यो वडालाई रहने म बाचा पनि गरेँ। हाम्रो तर्फबाट हरेक सहयोग रहन्छ, केही चाहिँदैन, तपाईँहरूले केही दिनु पर्दैन। आज यो चेली भेट्टाएर म 1 रुपियाँ पैसा पाइन्छ भनेर आएको पनि छैन, 1 रुपियाँ कसैले दिनु पर्दैन, लिँदा पनि लिँदिनँ, मैले दिए पनि लिन्न, उसँग पनि मैले 1 रुपियाँ मागेको छैन, चाहिँदैन है नानी तिम्रो, लिँदैन, कसैसँग लिँदैन, किनकि एउटा मनदेखि कर्म गरिरहेछ। यही हो हाम्रो एउटा टिमको सङ्कल्पै यही छ कि जति सक्छौँ धेरै छैन, कम्तीमा यो यात्रा, जीवनको यात्रासम्म सडक पेटीमा अल्पत्र भएका 5000 मान्छेलाई आज परिचय बनाइदिन सकियो, 5000 मान्छेलाई घरको जिम्मा लगाइदिन सकियो भने जीवनको ठुलो ऊ बुवाको उमेरमा पुग्दाखेरि सोच्न पाइन्थ्यो कि यस्तो गरिएछ है भनेर पछि खुसी भइएला भनेर गरिएको कर्म हो। यहाँ केही पनि छैन। त्यस कारण उहाँदेखि आइयो, माया गरिदिनु भयो, हजुरलाई धन्यवाद। आज यो जीवनको सबैभन्दा ठुलो आइडेन्टिटी जन्मदर्ता हो। आज यिनले 35 दिनमा जन्मेको 35 दिनमा बन्नुपर्ने जन्मदर्ता आज 25 वर्षमा बन्दैछ। यो कति विडम्बना हो, कति पीडा हो। सायद अब विगतलाई कोट्याएर काम छैन, वर्तमानमा र भविष्यलाई राम्रो बनाउन प्रयत्न गर्ने हो। उपस्थित सबैलाई धन्यवाद। काठमाडौँदेखि हामीसँगै आउनुहुने आदरणीय दाईप्रति पनि मेरो सम्मान। एकदमै असलमा मान्छे हँसाइ हँसाइ लिएर आउनुभयो। काका एकदमै काकाले सहजीकरण गर्नुभयो। हिजो पनि उहाँसँग कुरा हुन पाएको थियो, एकदमै सम्मान व्यक्त गर्दछु। उहाँहरू हुनु काठमाडौँबाट आएको टोली देखाउँदैछु है, उहाँ पनि आउनुभयो, एकदमै धन्यवाद छ आदरणीय दाई। अरू पनि यहाँ हुनुहुन्छ है, नमस्कार। हाम्रो गुरुजी खै, गुरुजीको यति राम्रो मान्छे, उहाँले पनि हामीलाई राम्रोसँग गाडी चलाएर लिएर आउनुभयो। सबैलाई धन्यवाद। र यहाँ हुनुहुने बुवाहरू सबैप्रति मेरो सम्मान छ। सबैले कर्म गरौँ, सबैले मानवीय कर्म गरौँ, सबैले यस्तै प्रयत्न गरौँ, सबै यस्तै असल जनप्रतिनिधि बनौँ, सबै यस्तै राष्ट्रसेवक कर्मचारी बनौँ, सबै यस्तै समाजका असल मानव बनौँ। मानव त सबै मानव नै हो, तर मानवभित्र कोही दानव छन्, कोही दानव नबनौँ, सबै मानवता प्रेमी मानव बनौँ। मानवको अर्थ जन्मेपछि यस्तै कर्म हो, कर्म गरौँ। धनले कोही गरिब हुँदैन, धनले धन धेरै हुँदैमा महान हुने, गरिब हुँदैमा कठै भन्ने त्यो हुँदैन। मनको धनी बनौँ, त्यही हो संसारको सबैभन्दा ठुलो सम्पत्ति। आज यो टोलले जुन मन देखायो, यो मनका लागि धन्यवाद। कति ठाउँमा जाँदाखेरि आउँदैनन् क्या अध्यक्षज्यू, त्यो छोरीलाई ल्यायो, अब बिहा गराइदिनुपर्छ, ए फोकटको 10-20 लाख रुपियाँ खर्च, को हो के हो, कसरी हिँडी, कोसँग हिँडी, किन खोज्दै जान्छ जहाँ भन्छन्। छोरो आयो।